आजको यो भ्लग एकदमै रमाइलो र रोमाञ्चक हुनेवाला छ। स्वाद, यात्रा, स्थान सबै कुरा तपाईले यो भिडियोमा एकसाथ पाउनुहुनेछ। स्वागत छ लोकल फुड सिरिज एपिसोड 4 मा। दाउरामा पकाएको अर्गानिक मोमो र सुकुटीको स्वाद कस्तो हुन्छ अनि त्यो कहाँ पाइन्छ त्यो पनि तपाईलाई देखाउनेछौँ। र अझ रमाइलो त के छ भने बिना योजना कुनै स्थान जाँदा के के अनुभव हुन्छ त्यो पनि तपाईलाई आजको यो भ्लगमा देखाउनेछौँ। आउनु अब सुरु गरौँ काठमाडौँको गोकर्ण बौद्धदेखि भक्तपुरको यात्रासम्म। ओ के गरे ल, अहिले चाहिँ हामी चाहिँ यो ठ्याक्कै फेमस लाफिङ फेमसबाट चाहिँ निस्केर हामी एकछिन निस्केको लोकल फुड सिरिज हानु भनेको हान्नै पाएन, पानी पनि यत्रो पऱ्यो, यस्तो छ।
मेरो फलोवर्सहरूलाई
यहाँ हेमराज छ, यता हाम्रो वाटी छ, अनि यहाँ म छु। अब चाहिँ हामी निस्किन्छ, कहाँ निस्किनु थाहा भएन। जाने नि त।
थाहै छैन नि।
ल तिमीले कहाँ जाने भने जाउँ ल, कहाँ जाने भने ल जाउँ ल। ऱ्यान्डम भिडियो बनाउनु हिँडेको, ऊ त्यहाँ माथि जान खोजेको, खाजा खाने ठाउँ खोज्दा खोज्दा हैरान भइसक्यो यार। कहाँ जाउँ जाउँ, राम्रो ठाउँ देखाउँ भनेको आफै अलमल्ल पऱ्यो। ए आमै लास्ट त्यहाँ भइसक्यो। ल गाइजहरू कस्तो दामी दामी घर यार माथि यार। ऱ्यान्डम भिडियो बनाउनु हिँडेको यार, होटलै भेट्दैन। ऊ त्यहाँ एउटा रेस्टुरेन्ट छ अनि त्यहाँ क्याफे छ, के अरे नेवारी छ भनेर छ, हेरौँ। टेन्सन हुँदो रहेछ। यही हो क्या नेवारी होइन नि, तर अलिकति राम्रो टिपिकल देखाउँ भनेको यार भेट्दैन। तर यताबाट कस्तो मजा आएको रहेछ है, गाउँ जस्तो रहेछ।
गाउँ जस्तै।
ल बाटो फेरि त्यस्तै रहेछ।
ल बाटो
ए अरे वाइल्ड हाइल्ड बाटो ओर्ल्यौ
पर्दैन त।
यसरी लडेँ म होला नि फेरि। ओए ओहो, हामी त यो त तार बिरु पर माथिपट्टि। ल अस्ति म गएको त्यहाँ हो नि। ए यता यता हेरेर देखाइरहेछ त। ऊ त्यहाँ नेवारी खाजा घर ऊ यहाँ ऊ
KLC3
KLC 3 Newari खाजा घर, काठमाडौँ गोकर्णेश्वर। गाम्चा गाम्चा पर्छ यो हो र? ए गाम्चा पर्ने रहेछ त्यो या, यही हो।
काम छ भने कहाँ?
तेरि यार आज यार फुड यो लोकल फुड सिरिज बनाउनु भनेर निस्केको, यता गोकर्णेश्वर वरिपरि खाजा खान आएको यार। यो नेवारी खाजा के रहेछ, केएलसी के भन्ने, यता छिर उता के अरे बन्द, छोइला छैन रे, छोइला फेरि सुकुटी खान लाग्यो, सुकुटी पनि आलै छ अरे गनाएको होला। आज त घुमे घुमे भएर एक घन्टा त खाजा खान नै खोज्नुमै घुमे घुम्यो भने यार।
ठ्याक्कै हो।
ठ्याक्कै 4 बजे हिँड्ने, 4 बजे निस्क्यो भने त्यहाँबाट यहाँ त्यो अघि खाएको रेस्टुरेन्टमा 4 बजे निस्क्यो भने त
1 बजे कहाँ 4 बजे हुनु, 3 बजे निस्क्यो।
3 बजे।
3 बजे निस्केको 5:30 बजीसम्म अलमल्ल अलमल्ल पऱ्यो नि त। घुम्या घुमे घुमे घुमे
उसले गर्छ ट्रान्जेक्सन भिडियो उसले बनाउँछ। ट्रान्जेक्सन गर न।
लास्टमा यो कुन ठाउँ आयो यहाँ जगडोलको यतापट्टि पार्क भयो। हामी यो यहाँनिर यो छापर जस्तोमा आएर बसिरहेको छौँ चिया खानलाई होइन। ल यहाँनिर यस्तो छ किचन। ल
अलिक स्ट्रङ बनाइदिनु होला।
सुकुटी सुकुटी बनाउनको उ गरौँ होला त, सुकुटी नै पाकिसकेको छ यार। मलाई
म
How fast
गोरु देखेन।
ट्राई गरौँ।
ल गर ल।
मैले नि खिचेन दाइ।
चिया सब
चिउरासँग खाऊ न, मिठो हुन्छ। चिउरा मागिदिउँ
चिउरा छ,
होइन होइन होइन, पर्दैन पर्दैन।
दाइ? चिउरा छ थोरै?
चिउरा छ भने खाने,
थोरै ल्याउनु न, खालि खाऊ।
त्यत्रो कुदेपछि त खानु परेन।
अब 2 वर्ष होला।
खै तिम्रो चिया आएन नि त।
जुन गरे
यहाँ सुकुटी
त्यसले त वर्ष दिन भयो नि।
तर आज भिडियो बनाउ हल्ला मल्ल भएर लास्टै
अहिले सससँग अलिक उ त्यो रहेछ,
के छ?
ट्राई गर्नु।
चिल्ली बनाएको छ यो चिल्ली।
यो सस हालेर के उ त्यो हालेर रहेछ क्या, दामी आउनु त्यसो।
एक मिनट भयो भने त टर्नै छ त यो। अनि
ल सुरु। चिउरा पनि आइपुग्यो।
यो के हुन्छ, सुकुटी त सुकुटी, तर यो चिल्ली टाइपको सुकुटी हो फेरि के छ
यता ट्राई गर्नु सर। ओ हेलो,
मलाई त पेटै कस्तो भइरहेछ क्या,
के कस्तो?
कस्तो कस्तो भइरहेछ क्या।
ए
मैले सुकुटी नखाइकन प्याज र योसँग चिउरा खाँदैछु है।
यहाँ त आउनुले यति बोलेको त माइक त के चाहिन्छ होला यहीँ सुन्छ।
ल ऊ त्यहीँ त छ, कस्तो
आवाज
खासमा 4 सिरिज 4 बनाउनु भने हिँडेको हिँडेको हिँडे त्यो प्लानिङ नगरिकन हिँडेपछि अघि त्यहाँनिर पनि देख्यो
लास्टमा सिरिजै क्यान्सल भयो क्या।
सिरिजमा गोलमाल सिरिजमा अब चाहिँ दुधको चिया
कालो चिया यता एउटा दुधको चिया पनि ल्याइदिनु ल। चियर्स गाइस, म चाहिँ कालो चिया खान जाँदैछु।
ठिक छ।
अह मरिच हालेको चिया बवाल छ यार। आइसक्यो त।
मलाई नि एउटा बनाइदिनु त यो चिया।
कुन चाहिँ चिया?
यो कस्तो एकछिनै म ट्राई गरिहेर्छु।
कालो मरिच हालेको चिया
होस्, तर म चिया खाँदिनँ। होस् होस्, नबनाउनु।
किन बनाउनु?
होइन होइन, म चिया खाँदिनँ क्या, यतिभन्दा खानै सक्दिनँ म।
किन
खानै म मलाई के लाग्छ यो चिया खाएँ कि
लाइटर झुन्डा छैन।
खाँदिनँ भन्दै खाँदैछ चिउरा।
ल्याइदिएपछि खानु पऱ्यो भने खाना त ल्याएको, यो फाल्न ल्यायो होइन क्यारे।
चिया कफी
तपाईँ त मिल्क टी खानु न, मिल्क टी यहाँको नि एकदम बेस्ट। यो भर्खर दुध दोहोरो ल्याएर यहाँ चिया बनाएको दुध वाला चिया हो।
म यहाँ धेरैचोटि आइसकेँ क्या, उता उता पाउँछ भनेर हिँडेको हिँडेँ झन् खोज्या खोजे खोज्या खोजे भयो अनि मुखै ऊ भयो।
ए वाक्क बनायो यार बुढा त चिया।
यस्तो भयो क्या, खोजे खोजे खाने ठाउँ खोजे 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 गयौँ, अझै राम्रो होला नि त, अझै राम्रो होला नि त, उता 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 भन्दा भन्दा
यो त गुगल क्रोममा खोजे जस्तो भयो। बुझ्यौ नि,
अझ उता लग्यो।
बुझेन उसले,
केमा खोज्यो?
गुगल क्रोममा खोजे जस्तो भयो कि अझै राम्रो भेट्ला नि, अझै राम्रो भेट्ला नि,
के के
बुझेन मुला।
बुझेन उहाँले लेजेन्ड हो। ल
ल 9 बजी चाहिँ चिया सिया खाएर यो हामी भोलि फेरि भिडियो खिच्छ। आज 1.5 घन्टा त कहाँ खिच्ने खिच्ने भएर हल्ला मल्ल भयो। तर यहाँ चाहिँ लास्टमा सुकुटी पाएँ, अस्ति भर सुकुटीको चाहिँ बनाएको थियो है। ल मिठो रहेछ चिया है।
त्यस्तै भयो क्या।
उतै गर, अझै उतै गर।
ए चुप लाग्यो नि, चुप लाग्यो।
ए खुट्टा देख्यो क्या?
भोलिपल्ट चाहिँ हामी भ्लग चाहिँ बनाउन पाएन। यो चाहिँ हाम्रो फुड प्रमोसनमा चाहिँ हामी पुगेको थियौँ पोर्क स्टेसन न्यु रोडमा।
उठ्या बस्यो हो क्या।
त्यसपछि हामी एकछिन बसन्तपुरतिर घुम्यौँ।
बसन्तपुरमा आउँदा के खाने?
त्यसपछि चाहिँ हामी 57वटा नेवारी आइटम पाउने इन्द्र नेवारी रेस्टुरेन्ट पुग्यौँ बसन्तपुरको। त्यसपछि त्यो दिन हामी मजाले खायौँ अनि त्यसपछि भोलिपल्ट लोकल फुड सिरिजको लागि चाहिँ हामी तयारी गऱ्यौँ।
यहाँको छोरा त बवाल छ क्या।
यो फोनमा किन लास्ट राम्रो क्वालिटी आउँछ?
त्यसको भोलिपल्ट पनि हाम्रो फुडको प्रमोसनको भिडियो थियो। अनि त्यसपछि यो फुड प्रमोसनको भिडियो मजाले बनाइसकेपछि चाहिँ हामीले चाहिँ बौद्धमै रहेको दाउरा मोमोमा गएर चाहिँ लोकल फुड सिरिज बनाउने चाहिँ हामीले प्लान बनायौँ।
के गरे?
हेलो नमस्ते, welcome to local food series episode 4। अहिले चाहिँ हामी चाहिँ बौद्धमा छौँ। बौद्धमा चाहिँ हामी ठ्याक्कै अहिले आइपुगेका छौँ दाउरा मोमो। यहाँ दाउरा मोमोमा के के भन्छ, दाउरामा चट्ट बालेर आगोमा पकाइन्छ मोमो, अनि त्यसमाथि त झन् यहाँ सुकुटी बबाल छ भनेर चाहिँ हामीलाई थाहा भइसकेपछि चाहिँ हामी हाम्रो फुड वाटीले यहाँ दामी छ दाई भनेर हामी अघि भर्खर चाहिँ यो बौद्धको तुसालनिर चाहिँ एउटा सुट पनि गरिरहेको थियौँ। त्यही भएर चाहिँ आज मोमो र सुकुटी ट्राई गरौँ भनेर चाहिँ हामी यहाँ छौँ। हामी अहिले अगाडि जाउँ त है, कस्तो रहेछ वरिपरि चाहिँ यहाँ टन्नै रहेछ क्या। दाउरा दाउरा मोमो भनेर छ यहाँ, इन्ट्री बवाल छ। ल अब चाहिँ म एकछिन यहाँ ए मैले त मलाई पो भन्नुभयो होला भन्ठाने झुक्किरह। यहाँ चाहिँ किचन यस्तो छ है, यस्तो बवाल, यो सुकुटी यति धेरै छ यार। यहाँनिर चाहिँ यसरी पकाइन्छ यो दाउरामा चाहिँ मोमो पकाउँछ भने दाउरा पनि फेरि कम्ता ठुल्ठुलो रहेछ यो। लगभग यहाँ त कति केजी, 100 केजीभन्दा बढी छ होला यो सुकुटी, 100 केजीभन्दा कमै छ है, हजुर कमै छ है। त्यो सुक्दाखेरि त फेरि यो आलैमा चाहिँ बढी होला सायद। यो त सुक्दाखेरि त 100 केजी हुन्न, तर सुकुटी वाइल्ड बवाल टन्नै छ क्या यो। ल सुकेपछि त 100 केजीको त तपाईँको कति 50 केजी जति हुन्छ भन्थ्यो।
यहाँ स्पेस पनि यता पनि छ है, यसरी है, यहाँबाट भित्रपट्टि स्पेस पनि यति छ। अनि अघि हामी बसेको ठाउँमा यहाँनिर ल तपाईँहरू के गरी बौद्ध वरिपरि हुनुहुन्छ भने आएर मजाले सुकुटी अनि दाउरा पावा मोमो खानु होला है त। सुकुटी चाहिँ बवाल आएको छ है, यस्तो ल है।
पखाउनु होला है दाइ।
यसरी
यसो के दाउरा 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 मोमो पनि चाहिँ मगाएको छौँ। कस्तो रहेछ सुकुटी? अस्ति हामीले एकचोटि योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभयो, हामी चाहिँ त्यो धेरै के भन्छ सुकुटी खोज्दा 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 यस्तो ठाउँमा पुग्यो कि 1.5 घन्टा लगाएर चाहिँ हामी चाहिँ घुम्यौँ होइन, गोकर्ण सगौना पुरै घुमेर चाहिँ हामी तिनजना खानेकुरा एउटै नपाएको क्या। अनि त्यहाँ लास्टमा चाहिँ गोकर्णको त्यो एउटा पार्क थियो, त्योभन्दा अगाडि सुकुटी भेटाएको होइन। त्यो र यसको तुलना कस्तो रहेछ होइन?
आज हामी कति ठाउँ जान्छौँ भनेको दाइ? पहिला टेस्ट।
अघि हामीले एक ठाउँमा गइसकेको थियो सुकुटी खान होइन, अब त्यसपछि यहाँ चाहिँ सुकुटीसँग मोमो पनि खानु पऱ्यो।
यहाँको फेमस भनेकै मोमो हो।
अघि अहिले म एकछिनमा देखाउँछु।
मलाई चाहिँ मोमो भन्दा नि सुकुटी मनपर्छ। ल हेमराज खाऊ त, तिमी पनि टेस्ट गर।
मैले नै अघि नै टेस्ट गरिसकेँ।
पानी ल्याउँछ।
यो सिकोटी चाहिँ कस्तो छ भने चाहिँ अघि हामीले योभन्दा पहिला खाएको चाहिँ यो बेटर छ टक्क। यो चाहिँ किन सुकुटीको फ्लेभर मजाले आएको छ भनेपछि यहीँ दाउरामा पकाएको खानेकुराहरूको रापले बनेर मजाले यो चाहिँ सुकुटी खाएको जस्तो फिल भइरहेको मलाई चाहिँ। अन्त दाइ
हिजो पनि के भन्छ यो एउटा सुकुटी खानलाई डेढ घन्टा हिँडेन त हामी, हिँड्ने हिँड्ने खोजिरहेको थियौँ।
कहाँ 1.5 घन्टा 2 घन्टा।
आज
अनप्लान हामी चाहिँ फुड हन्ट गर्न हिँडेको, न्याचै न्याच कहीँ कहीँ रेस्टुरेन्ट के भन्छ होटल लोकल फुड भेट्दैन, कहीँ भेटेकोमा खानेकुरा छैन, कहीँ के कहीँ के भन्छ। ऊ हाम्रो आगोमा पकाएको लोकल अर्ग्यानिक मोमो, ओहो ओहो
अर्ग्यानिक त त्यस्तै हो। मैले दाउरामा पकाएको, दाउरामा पकाएको।
दाउरामा पकाएको लोकल अथेन्टिक होइन।
एकछिन अचार हाल्नु पऱ्यो नि दाइ, कहाँ यति टेस्ट गर्नुला।
सुकुटी चाहिँ मिठो नै छ यहाँको।
सुकुटी चाहिँ एकदम बवाल लाग्यो।
अचार हेर न, ओहो ओहो धेरै पिरो पिरो होला।
त्यो धेरै नराख्नु, अस्ति हामीले खाएको जस्तै होला दाइ।
अँ
होइन धेरै पिरो छैन,
भयो भयो भयो, त्यति मात्रै राख्नु।
ल ल ल ल म त यार यो अघि हामी काँडे उहाँ टुसालदेखि हिँडे हिँडे गरेर लास्ट गर्मी भएको बौद्ध दुई राउन्ड हानेको, कहाँनिर खानेकुरा पाइन्छ भनेर लास्टमा यहाँनिर पाउँछ भनेर चाहिँ आइपुग्यो क्या।
मैले भने जस्तै होला।
ठिक छ, तिम्रो लास्टमा पार्न पऱ्यो होला त्यो, लास्ट पालीमा पऱ्यो होला क्या।
के हो 3 बजीतिर आएको थिएँ म।
अचार सही लाग्यो मलाई, अचारको अचार।
के अचार? अचार त यहाँको मिठै छ कि।
अघिनको भन्दा त ठिकै छ।
अहिलेको भन्दा त ठिकै छ। हो अहिलेको
अघिको ठेलामा खाएको थियौँ,
अँ त्यहाँ चाहिँ खिचेन।
होइन ठिकै होइन, त्यो प्राइस अनुसारको ठिकै हो।
मिठै छ त यहाँको मोमो।
त्यस्तो जुन मान्छेले हाइप दिएको नि
त्यो पनि एक्सपेक्टेसन हाई राख्नुहुन्न नि कहिले पनि, थाहा। म हिमाल चढ्न गयो भने लाङटारमा गएर मोमोको 120 खोज्यो भने पाउँछ? कति पर्छ त्यहाँ खासमा?
कसरी हो?
खस्यो नि बिहा
यो मोमो यो अचारमा झोलमा एक थोक धेरै भएको।
के
पत्ता लगाउनु त कसले पत्ता लगाउँछ, मैले त ठ्याक्कै पत्ता लगाइसकेँ।
के पर्छ भनौँ।
मेरो त पेट चलिरहेको छ, म त खाँदिनँ यार गाइस।
पहिला तिमीले हो चर्के पनि के छैन।
भइहाल्छ।
प्राइस कति रहेछ मोमोको?
बिर्स्यो यार।
मेनुमा हेर्नु त नम्दा।
प्राइस अनुसार रेटिङ हुन्छ नि त।
Buff 160, chicken 180,
ए ठिक हो।
180
chicken 180, buff 160।
यो हालेर चाहिँ ठिक रहेछ।
यहाँ हाल्नु दाइ
यहाँ छ त उयो अझ हो।
अरूमा नहाल्ने,
है, एउटा ल्याउनु न जुसी।
बा ओहो जुसी रहेछ यार।
जुसी होइन त्यो बोसो हो, हुन्छ बोसो, मान्छेले जुसी भन्छ बोसो।
त्यही त जुसी, त्यही त हो नि। नेपालीलाई मन पनि त्यस्तै छ नि। ल गाइस यो सुकुटी र म
मलाई मोमो चाहिँ मनै पऱ्यो यार, 160मा यत्रो मोमोको पिस पनि ठुल्ठुलै छ।
त्यहाँ कति गरे?
50 हो चुलामा
के अरे
होइन क्या, त्यो तिखा लगाएर क्या
ए त्यो गर्मी चाहिँ यस्तो अनि
यस्तो पाकेको चाहिँ म त रातो कालो भइरह होला हौ। ल अब चाहिँ हामी यो खाएर अब अन्त ठाउँ पनि जानुपर्छ है।
मगाए।
अन्त कहाँ जाने, कहाँ लाने हो?
अब पेप्सी कोला,
यहाँको सुकुटी चाहिँ किन बेस्ट लाग्यो भने चाहिँ
ए
पेप्सी कोला आगोको रापले
टक्क त्यो आगोको रापमै धुवाको बास्नै आइरहेको क्या।
अँ अँ
स्मोकी फ्लेभर होइन त, सब खाइदिनु।
कहाँ छ भन्ने
अब फुड ट्रकमा गएर फुड ट्रक मोमो टेस्ट गर्ने।
न त्यो खानु मेन फुडी भएको
खाने कि नखाने, खाने कि नखाने भन्नु, खाने कि नखाने दाइ, खाने कि नखाने?
त्यो कालले यार मलाई जाब एक प्लेट र एक प्लेट सुकुटी मात्रै पनि मलाई नै
यहाँनिर भोक लाग्यो भए सबैजना टप्प टप्प हगिसक्छ
भोक लाग्यो त, भोक लाग्यो कहाँ छोड्नु केटाहरू अहिले भर्खर खाएर
एकैछिनमा। ठाउँको लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि चाहिँ बौद्ध पिपल बोर्ड त्यहाँनिर छ। अनि एजेस गार्डन इङ्ग्लिस सेकेन्डरी स्कुलबाट यो बौद्ध पिपल बोर्ड बजारबाट यहाँबाट भित्र छिरेर ऊ त्यो
गेटबाट।
गेटबाट छाप्रोबाट भित्र जानुपर्छ है त।
ल अब हामी
ल सुकुटी चाहिँ छ।
बबाल मिठो छ सुकुटी।
ए ल
बौद्धको मिठो सुकुटी र मोमो खाइसकेपछि हामी पुग्यौँ सिधै भक्तपुरतिर।
भिडियो कल गर्नु
कसरी कसरी छ? ए यो त के खाली हो यो? ए भएको चाहिँ भित्र छ।
जाउँ न भित्रै बसेर खाउँ,
भित्र कस्तो रहेछ हेरौँ अब।
कसरी हामीलाई कसरी मिल्छ एकचोटि गीत अफ गर्ने मिल्छ त? अफ गर्दैन एकचोटि। ओहो भित्र त गर्नु त
होइन बाहिर बसेर खानुपर्छ, बाहिर बसेर खानुपर्छ।
बाहिर बसेर खाउँ।
यो कुन कुन कटोरा कसरी छ? अर्को योभन्दा ठुलो
योभन्दा ठुलो 180को छ यता
तराजु पनि रहेछ, चिया सिया पनि पाउँदो रहेछ यहाँ।
चियाहरू पनि पाउनु
चिया।
यो 180को छ हेर्नुहोस् त।
हुन्छ। यो यही पुग्छ होला दाइ हामी तिनजनालाई
अब यो 180 को खानुभन्दा त यो एक एकवटा खानु बेटर होला नि त।
हो।
यो तिनवटा र यो एउटा बराबर हो।
सेम होला।
अनि यो एक एकवटा खाइदिउँ न त।
योभन्दा यही राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
तर मलाई पनि यही लाग्यो,
यो एउटा एकजनाले तिनजनाले एउटा खानु र यो एक एकवटा खानु एउटै त हो नि।
एउटै हो हुन त, तर
अनि यो एउटै खाइदिउँ हुँदैन?
यस मगमा थियो।
यो तिनवटा बराबर यो एउटा हो कि होइन?
हजुर त्यस्तै हुनुहुन्छ।
तर यसमा धेरै हुन्छ कि
क्वान्टिटी
हो
हल्का हल्का बढी हुनुहोस्।
हल्का बढी हुन्छ कि?
हल्का बढी हुन्छ र?
ए ल
हुन्छ
स्योर
यही हान,
स्योर।
Sure 100% sure.
यही हान, यही हान्ने, यही यो मटका
ल
खै चम्चा दिनु त,
बाहिर बसेर हान्ने हो, बाहिर बसेर हानौँ।
हुन्छ हान्नु,
क्या गर्ने भइसक्यो
काम गर्छ न। ए हाम्रो चाहिँ जुदो दवा आइसक्यो। ए हाम्रो चाहिँ जुदो दवा आइसक्यो, लिनु।
यो जुजु धाउको। यो पसलको नाम के हो दाइ?
भक्तपुर जुस
यहाँ त सबै भक्तपुरको जुजु धाउ नै छ त होइन? अनि सबैको एउटै रहेछ।
नाम चाहिँ सबै एउटै एउटै। ल म ट्राई गरेँ त।
बाफ्रे ल उल्टो चम्चाले हानिरहेको छ यार।
म पनि ट्राई गरौँ नि त हामी चाहिँ।
हो न
ओ क्रिमी छ त यार।
बाहिर त्यो उतातिर पाउनुभन्दा त फरक छ त।
बसौँ यहाँ बस ल।
नमिन दाइ, यो बाहिरतिर उतातिर पाउनुभन्दा धेरै फरक हुने रहेछ यार।
ओहो
हो
सोधे
अलिक ठुलो चम्चा छ नि, यो त खाएकै मजै आएन यार।
यसरी ठाडो घाँटी लाउनु एकचोटि, ठाडो घाँटी, ठाडो घाँटी
यसरी हान्ने हो, यसरी हान न।
होइन होस् त,
खाऊ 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 न।
मिठो छ यहाँको।
मिठो अघि खाएको पच्छ क्या, अघि ओइल खाएर त्यो धेरै खाएर उ भएको।
फेरि मौसम पनि यस्तो मजा मजाको ठाउँको। ल मैले सबै
ए त्यो पोख्यो, 1 रुपियाँको पोख्यो त्यहाँ। तर
के के गर्छ, थुक्छ कि क्या हो?
यो
के गरे त्यो?
तिमीहरू खान्छ थुतेर फेरि अहिले
के गरे यसो गर्छ त?
थुक्या हो क्या
यस्तो झिका भयो क्या।
म त खान्न।
सब त्यो जिब्रोले चाट्दैन पुरै टोइ चोइ लाएर।
चाटे छिराउनु, छिराउनु, मुख छिराउनु, छिराउनु।
यो चाहिँ यहाँ जुजु भयो। यहाँ चाहिँ प्रायः जसो यो लाइन पनि छ, ऊ त्योभन्दा उता उता लाइन छ, पर ऊ परदेखि नै छ। अघिको त्यो पोखरीको नाम के हो थाहा?
त्यो सिप के भन्छ होइन,
सिद्ध पोखरी होइन, त्यो पहिला त ढुङ्गासँग चलाउँथ्यो। अहिले यस्तो छ ल है। भिमतुना पस कस्तो बवाल यार। हट
दाइ अब कुल्फी खाऊँ हौ हामी यता यार।
म चाहिँ खान्न है, म चाहिँ खान्न,
यता
कुल्फी यता पाउँछ हो, खुवाको कुल्फी।
खुवाको कुल्फी नि खाइदिइहालौँ। तिमी खाने नखाने?
म नखाने दाइ।
हामी त बच्चा, हामी त बच्चा।
लाइट बाल्नु, लाइट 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 बाल्नु न।
तपाईँ त बच्चा नि, लाइट बाल्नु पर्दैन है, ठिक छ।
यो हो
यो चाहिँ 30को, यो चाहिँ 25को छ।
हजुर,
अर्को
30कै खाऊँ न, सबैभन्दा महँगो खाऊँ न।
सबभन्दा महँगो कुल्फी खाऊ दिँदा।
टेस्टी छ
यो एकछिन यो एउटा खाइहेरौँ त, मिठो रहेछ भने अर्को पनि लगाउनु त।
ओहो
कहाँ लानु पऱ्यो?
म दाइलाई पनि रिकमेन्ड गर्छु।
होइन, मतलब मिठो लाग्छ ल्याउनु, मिठो छ नि।
मिठो छ, मिठो छ यो चाहिँ।
तिमी खाने नखाने?
म नखाने दाइ।
कति 60 भयो?
हजुर।
ओहो
अघि त्यत्रो आइसक्रिम खाएको या पित्तीमा दही खायो, कति के के खानु पऱ्यो यार।
ए यार आज आइसक्रिम पनि खाने है।
आइसक्रिम पनि खायो, स्प्राइट खायो, स्प्राइट तपाईँहरूले अझ 2 बोतल
तर त्यो चाहिँ अफ क्यामेरा है गाइज, त्यो चाहिँ मेरो हेमराज राई टिकटकमा आउँछ।
ए टिकटक छ तपाईँको?
यो चाहिँ हस् हस्
दिनु मलाई हजुर।
ल धन्यवाद,
पैसा
अब यो
धन्यवाद।
दिनु पऱ्यो नि त।
पैसा ए
दिइसक्यो हौ।
लियो।
धेरै फास्ट छ हेमराज, त्यहाँ थाहै छ नि तिमीलाई यार।
के हो पैसा दिनु त? अन क्यामेरा त अगाडि अगाडि हुन्छ, अफ क्यामेरा चाहिँ पछाडि हुन्छ।
क्यास थिएन नि त मसँग,
अन क्यामेरामा चाहिँ अगाडि अगाडि पैसा तिर्ने, अनि अफ क्यामेरा चाहिँ पछाडि पछाडि हो नि त।
होइन मसँग त्यतिखेर क्यास थिएन नि त,
अब यो खाँदा खाँदै जाने भक्तपुरतिर।
किन यस्तो?
अब पैसा
बुझ्नु भएन? त्यतिखेर मसँग क्यास थिएन नि त।
तिर्ने मान्छेसँग हिँड्ने कि यसरी।
उयो त अगाडिबाट खिच्ने हो क्या पछाडिबाट हेर सर,
लाइट चाहिँ अफ गर्नु यार।
हामी आइसो स्पिड हो क्या यार,
किन?
आइसो स्पिड
कस्तो छ, मिठो छ?
ल मुला मुला साग
हाल्दिनँ है।
नहाल्नु है फेरि, छिर्यो त मुखमा दाइ।
कक्कौ।
एक्सपिरियन्स रहेछ क्या।
आज के आइतबार भएर अलि अलि सुनसान सुनसान हुन्छ।
घुम्न आउने मान्छे हिजो आएर घुमिसक्यो।
वरिपरि यस्तो छ क्या बवाल।
तर मैले एक्सपेक्ट गरेको जति चाहिँ मिठो, तर मैले एक्सपेक्ट गरेको जति चाहिँ मिठो लागेन है मलाई।
के कुल्फी?
कुल्फी
कुल्फी यहाँनिर ओपन किचनवाला चट्टापट्टि छ कि यहाँनिर त यहाँ
कहाँ? ल ल कुल्फी खाने कति छ ल्याएर ल के चाहिँ ओपन ए
12 12। हँ
भक्तपुरको दही र खुवा बरफ खाइसकेपछि चाहिँ हामी चाहिँ एकछिन दरबार स्क्वायरतिर घुम्यौँ। अनि त्यसपछि हामी मजाले घुमिसकेपछि चाहिँ हामी घर फर्क्यौँ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
भक्तपुर दरबार स्क्वायर इन्ट्री भयो।
10,000 तिरेर राखेको क्यामेराम्यान हेर न यार,
कति हजार? 10,000मा आउँछ अहिले मेरो रेट 10,000 पो भयो।
डलर भने
ए
डलर भयो त भिजा सिजा क्यान्सल गरेर नेपालमै बस्थ्यो होला पुरा।
हेर चाइनामा पनि डलर हुन्छ त, कस्तो कुरा, येन हुन्छ नि, येन।
चाइनाको डलर पनि हुनसक्छ नि, चाइनाको नि चाइनाको पनि डलर राम्रै हो।
अब के भन्ने, के भन्ने?
अब हामी बाई बाई भन्नुपर्छ। यत्रो टाढा आएर लास्टमा भक्तपुर आएर
भक्तपुरलाई स्वागत गर्दा गर्दै हामीले बिदा गर्ने निर्णय लिएका छौँ।
के भन्न चाहनुहुन्छ त?
लामा दाईको भ्लगमा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, सबै गरिदिनु होला।
ऊ पर पुगेर पादेर आइदियो।
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, फुडबाटी छ है गाइस।